हेर न हौ, खाए घिच भन्ने भयो मात्र। यसपालि त अङ्कललाई हिजोदेखि रक्सी उहाँको धेरै कम्प्लेन आयो। दुईजना आउनुहुन्छ। अहिले एकछिन सुकाएर उठाउनु लागि
के भन्छन् यहाँ महाराज? त्यो उमा लगाएपछि फेरि
यो त कुही अरे मोटो छ यो फुल त।
सादा नै चाहिन्छ।
अम्बकहरू पाकेर लड रम्मै यहाँनिर झन् कति पाएको थियो, उसले बाजेले सुँगुरा लगाइदिनु भएछ। अम्बकै अम्बक, तर भिडियोमा चाहिँ देखेको छैन, देखिनु चाहिँ म टिप्छु ल। यो त लडेछ नि त। ए अम्बकको त घारी छ नि, घारी। अम्बकै अम्बक। बस्ती गर न हौ। ओइ गाडीमा जाने। यसपालि अम्बक त नि खाए खा नखाए घिच भन्ने टाइपले नै फलेको छ कि, तर खाने मान्छे कोही नभएर सुँगुरलाई हिजो पनि बाजेले यति नै टिपेर लगाइदिनु होला, आज म लगाइदिँदैछु। यसरी पाकेको भन्दा चाहिँ नि यतिको चाहिँ मिठो हुने क्या, डम्फा भन्छ अरे यस्तो म उसलाई अम्बकलाई। तर यो राखेर खाने चाहिँ होइन है म, त्यही पनि राख्दिनँ। ल त फुच्चे खान्छ खान। त्यो सुती सुती खानु हो चाहिँ अब त्यो मुखमा गयो भने मात्र। अल्छीको भारी सानोले पनि खायो, अलिक गिल्लो चाहिँ। ल हाम्रो दसैँको सुकुटी हेर्नु
के त त्यसले मैले भनेको थिएँ नि त, के अरे
यस्ता भए। घरिबाट, काठमाडौँबाट, सिङ्गापुरबाट आउनुहुनेहरूको लागि भएको हुन्छ कि के भन्ने कुरो है फेरि। किनभने राँगाको मासु खाँदा खाँदा बाजेर म न्याक्क दिक्क हेर्नु मन लागेको छैन होइन बाजे? राँगाको मासु यसपालि त राँगै मासु मात्र भयो नि त, सुँगुरको मासु थोरै मात्रै राखेँ, त्यति राम्रो थिएन, त्यही भएर खाँदा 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 बाजे त भनेन्जेल हुने। हाम्रो घरमा चाहिँ नि सुँगुरको मासु चाहिँ अलिक जति खाए पनि न्याक्क नहुने रहेछ, अरूको मासु चाहिँ खासै खासै मैले देखिनँ है।
करेला पकान
करेला र सेकुटी छ।
मही छ नि होइन, करेलाको च्याट्ट तरकारी पका।
हिजो फर्सीको कति मिठो भएको थियो, तपाईँ खानु भएन।
त्यहाँदेखि त्यो करेलाको नयाँ नुहाउनु पनि हुन्छ, नुह मासु त्यसको पकाइँदा
सानो भने मात्रको कुरा है। अलिकति त बिरालोले पनि जिउ नारायण गर्नुभएछ सुकाएको ठाउँबाट। आज भर्खर त उठाउँदैछु म। रक्सी दिन पर्यो रे बाहिर। कडा
एकदम कस्तो जस्तो साह्रै नचलाउनु है। मसँग ढुङ्गो पनि पो छैन साह्रो दुख्छ हौ। बुहारी भन्छ।
पार्टीको मान्छेहरू
अँ त्यो त हो। कसो हो हुन्छ, त्यो पाक्छ पाक्छ पाकेका स्पेसल स्पेसल ढुङ्गो ओसारिसकेको रहेछ नि त पल्लो। अब त्यो उ गरेपछि त पुग्छ नि यो। यस्तो नि औ।
हुन्छ त चैत वैशाखमा। तेरो नि म हेर न त्यहाँ खनेर पुग्यो कि पुगेको छैन अझै? कराउँदै गर्न तेरो म तँलाई फुली नलाइदिई कहाँ भएको छ र? खनेको खनेकै खनेको
कता गयो?
जो धुलो पारेर मुसाले खाएछ।
भइहाल्छ हौ। त्यो कार्बो छ, कार्बो हुन्छ तल छेउमा फेरि बोलेर त्यतातिर पाइएन नि, बज्यूलाई चाहिन्छ मासु।
जाँड रेडी दाइलाई। एनिवे आज चाहिँ हामी बिहानै जाँड पकाउँदैछौँ। बिहानै किनभने हावा चलेको हुँदैन नि त, अनि यहाँ पकाउँदाखेरि ठिक्क के अरे हावाले आगो यताउता लाँदैन नि त होइन। अनि यहाँनिर किन भन्दाखेरि पहिला पनि मैले भन्छु भनेको छु होइन, यहाँ तल पार्दाखेरि चाहिँ धुवाले आमामा, तर अस्ति नै छाना बढाउनु त बढाएको छौँ होइन, त्यही पनि यहाँनिर चाहिँ अब धुवा यसरी खुल्ला हुन्छ, हावाले लान्छ नि त होइन। त्यही भएर चाहिँ यहाँ ठुलो मम्मीले चाहिँ जाँड पकाउने गर्नुभएको नि त, अनि त्यही भएर यहीँ पकाउँछौँ। अनि त्यही हो, मैले चाहिँ कोदोहरू चाहिँ कोदो भरेर पनि त्यहाँनिर रेडी बनाइरहेको छु। पानी अलिक उम्लेको छैन नि त, त्यही भएर म चाहिँ यहाँ आगो लाउनु आएको छु। अनि त्यही हो। एनिवे गुड मर्निङ तपाईँहरू सबैजनालाई नमस्ते पनि, अनि welcome back to Sadhana Chamling Raiko YouTube च्यानलमा अरे। एनिवे के भन्नु, अब तिहार आउँदैछ। यो खासमा हामीले जाँडहरू चाहिँ दसैँ अगाडि नै पकाउने भनेको, तर पानी परेर परेर कसरी भयो होइन। अनि अहिले चाहिँ जाँड पकाउँदैछौँ। त्यही माथि घरमा त्यति साह्रो जाँड खाने कोही त हुनुहुन्न, त्यही भएर ठिकै ठिकै पकाउँदा पनि पुग्छ अरे।
अर्को पाकिसकेछ, अर्को।
अलिक अझै ढिलो पकाएछु हो, घामले त उ बनाइहाल्यो। यो घाम अनि यो आगोले त ठिस भन्छ फेरि दिउँसोको यहाँ पकायो भने त। 7 बजे स्टार्ट गर्यो भने चाहिँ ठ्याक्क हुन्छ। मैले 8 बजे स्टार्ट गरेको।
अहिले भर्खर
लु जाँड डन, अब खाना पकाउनु पर्यो। एनिवे जाँड पाक्यो, बाई। अब यसलाई चाहिँ एकछिन भरे खानाहरू खाइसकेर जुठा सबै सकाएर चाहिँ यसलाई फिजाउनु पर्छ। अनि मर्चा लगाइदिने, पाकपुट पार्ने, लगाइदिइहाल्ने है त। अहिलेलाई म गएँ, हेर्नु होला हाम्रो जाँड। म पकाउन लागेको सुँगुरको मासु, दाल पाकिसक्यो, मासुको लागि कराई बसाइसक्यो। अनि आज चाहिँ हाम्रोमा हुनुहुन्छ खेताला, यहाँ अङ्कलले चाहिँ कलर लगाइदिन्छ। अस्ति दसैँदेखि भनेको, बल्ल अब दसैँ सक्यो नि त, अनि त्यही भएर अङ्कल फ्री हुनुभयो अरे, अनि आउनु भएको छ बिहानै, अनि कलर लाउँदै हुन्छ कि यतापट्टि म देखाउँछु ल। वेट, यता कलर लाउँदै हुन्छ क्या, अस्ति नै प्लास्टर गरेको ठाउँतिर। अनि म पनि बिहानभरि नै बिजी भएँ, अनि भातहरू बसाइदिइसकेँ, सबै भइसक्यो, अब तरकारी पकाउनु बाँकी छ।
सुरु गर्ने, सुरु गर्नुपर्छ।
हुन्छ बाबा।
लादिमीतिर नै हो, पाहुने कहाँतिर पनि हिँड्नु होइन कि जे होस् हजुर।
बोट पनि ल्याउनु लाउने छोरी।
खाइदिनु दिन प्रायः बिहा हो। अघिको एउटा बुढीमा त्यो देखाएको थियो नि, आमा यो कुखुराको झोल खाऊ न लैजानु, यो त खाँदिनँ छोरी, हुँदैन, घाँटीदेखि छिर्दैन छिर्दैन नै, यो बोल गरेर खाउन हुँदैन छोरी। अनि रक्सी चाहिँ हुन्छ, रक्सी त हुन्छ छोरी, लिएन खुलो खुलो जान्छ जस्तै रक्सी मात्रै जान्छ खुलो खुलो। त्यो अहिले कार्टुनमा देखाएको थियो कि, अहिले त्यही त हेर्दा भातै जाँदैन रे कि, रक्सी चाहिँ जान्छ नि भन्छ, जान्छ खुलो खुलो भन्छ।
अङ्कल नुन तपाईँ लानु।
नुन लाग्यो छोरी।
दिउँसो दिनै पछि पैसा पठाइदियो, दिउँसो खानु बल दिनै पछि पैसा पठाइदियो।
एक एक सेर चाहिँ खान्छु।
खानाहरू रेडी।
एउटा कागज छैन।
मकैको उठाउनु पर्ने। किन यो त्यो ढोक्रोमा उठाउँदा हुन्छ होला? काकी किन गरेको? आमा उठ्ला रे छोरी। हजुर सक्छु। माथि नै पुऱ्याइदिनु।
अँ, तैँले लाने हो, म लाने होइन।
सकिन्छ।
त्यो थम्को फेदा वरिपरि त पुगेर जान्छ पल्लो।
कता काकी?
रातो।
माछाले उता उता लौटो नलाने भएन। पातलो साटुको परेन। उसले हल्लिएर गाँठो पालेसै खाइन्छ नि हो। उसले एकपल्ट धिपाची है।
हल्लेन हल्लेन भने भयो।
खाना काट्नु हुँदैन टारमा त ठिकै रहेछ कि, नकाट्नु पर्ने रहेछ नि।
हजुर।
अङ्कल यो त
हजुर। त्यही त।
ए त यहाँ भएछ भने।
यसले बाइक चाहिँ निकै हिँड्नु थालेछ है, गाडी चाहिँ हिँड्दैन। बाइक चाहिँ थाहा नथरीको हिँडाएको थियो, नदेखेको चाहिँ रुमाएको चाहिँ पनि स्याटल्याल्याल्याल्याल्या रुमाएको चाहिँ परिपरिकै हेरेँ यत्तिकै हो बाइक चाहिँ। दाता दसवटा कलमीमा एउटा कलमीमा पनि हुँ दाता। ठुलो बसेको रहेछ तैँले खाना देख्नु।
तल्लो घरको बेचेको गहना चाहिँ मारेर लगेको छ। हस्पिटल चोकमा काट्नु लगेको। त्यताउति घुमायो बारीतिर कुदिनो कता कता गएर भरे कुटी मारिदिएछ। सिधेर ऊ हस्पिटल चोकमा काम गर्ने के अरे काट्ने मान्छे।
पाथेको यो सुँगुर।
बेन्चमा चाहिँ अगाडि गएर सोध्नु हुन्छ।
यता अगाडि हुनुहुन्थ्यो भने नि
त्यो बुढी मान्छे छ, म चाहिँ ध्यान
म चाहिँ धना हो, ऊ त्यो चाहिँ धनी छ।
हेर्नको लागि आएको छु, हेर्न आएको छु।
घरैको मान्छेले हेरेको अस्ति नै, तर पानीमा हेरेको हेऱ्यो।
नातिले टिप्नु भएको भएन। कहाँको मान्छेले लगेको?
आफ्नो मान्छेले पनि टिकट आयो, हामी त सधैँ त्यसै गर्छौँ। जुवाले फलेको थियो 1000मा टिकट आयो।
त्यति नै हो, त्यति नै हो।
हुन्छ त्यति कसरी त्यति नेलो भन्नु त तपाईँ। अब यस्तो जुम्ल्या अनि 9 मुखे थियो, अनि 10 मुखे थियो, 2000मा दिएँ क्या, नबुझेर क्या।
तिनटालाई? ए म त ज्वालालाई मात्रै भनेर म त
अब कार्यकाली मन्त्रीको हामी नै एक दिन खाने, हामी नै भोट हो भने जानुपर्छ सबैजना, नभए एक बस भएर हामी पुरा हुन्छ नै होला। भोट लाउनु त मरे कतै जानु हुँदैन।
ए हुँदैन, तिन पानी यति परेको।
सुँगुरे अहिलेको खाइसकिस् झारहरू। हाम्रो ठुलो सुँगुरको हरकत हेर्नु न, त्यो उसलाई उठी उठ्नु भने सुत्ती सुत्ती खानु अरे। अर्को चाहिँ यो छ चुर्मुसे, खनेको खनेकै हेर्नु त्यहाँ सबै खनेर खनेर खाल खालको छ दुइटा। एउटा एकछिन सुत्दैन, खनेको खनेकै खान्छ, खनेको खनेकै एकछिन सुत्दैन। एउटा चाहिँ यसो खुट्टा टेकेर खानु पनि सक्दैन, सुत्ती सुत्ती। के भन्नु र।
त्यो पाखा कालो कालो भयो कि
अलिअलि त कालो भयो जस्तो लाग्यो होइन? यो चाहिँ हेर्नु न, चारो लगाइदिएको होला, खानु छैन कि यता कुद्छ, यसको मुनिबाट कुदिन्छ, खनेर हेर्नु, खनेर यहाँ खन्छ अनि त्यहाँ खन्छ। मन्दिर लगाइदिनु पर्छ यसलाई। रेडी भइरहेछ त्यहाँ खन्नु कसरी जाऊँ भनेर। एउटा चाहिँ सुतो, आमामामामा टाढाबाट पो यसलाई त रातै देखिँदो रहेछ, लुतो लागेर खुइलिरहेछ। आथो कहाँ अल्झिन्छ हौ, गोजीतिर पो अल्झिन्छ।
यसैले हाम्रो करेला यो चिल्लो खालको रहेछ, ठुल्ठुलै रहेछ।
ठुलो भन्नु यत्रो यत्रोहरू नि, त्योभन्दा ठुल्ठुलोहरू फलेन त।
तलको फले होला ठुल्ठुलो।
धोएर आइहाल्छु।
त्यस्तो टोपहरू किन राखेको ठाउँ पाइँदैन, त्यो तोडेर त्यहाँबाट फालिदिनु पर्ने।
मात्र
खाता लागेको थियो क्या म हेरेको थिएँ।
तिनीहरूले एउटा खाता कोरेर ऊ बनाएर राखेको छ। अनि पुरानो छ भने अब काठ हो कि अब गाउँ यसरी चाहिँ काटेर राख्यो भने त्यो बाँसको चियो चियो गरेर।
पुरानै मान्छे।
त्यो कार्गो रुमला ओर्ला के
लप्सी लप्सी धिलम लप्सी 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 मिठो उठ्नु कसरी राख्नु?
हो, भुइँको बाटो पनि त हो नि त। 15 गइदिनु पर्ने रहेछ। जान्छ भन न दिन त होइन। गाउँमा हुनुहुन्छ भन्छ मेरो नानी। त्यसरी जाउँ भन्दा पोहोर गएको बिर्सेको छैन।
जाँड लगाएर रेडी। अब मेरो काम छ भिडियो एडिट गर्ने, म भिडियो एडिट गर्नुतिर लागेँ। ओके आमामा हिरोहरू आइपुगे है, हाम्रा घरका दुईटा हिरो। आमामामा गुन्डे आए झरी आउनु भयो त। आमामामा धेरै धेरै भाग्यमानी हुनु।
ल ल।
ल ल ल भाग्यमानी भएस। कतिखेर जानुभयो अङ्कल तपाईँ जाने? हजुर।
यसो कपालमा यसो हेन्सम हेन्सम भएको चाहिँ हाल्नु है।